निराशाको मात्रै कुरा भइरहेको छ। निराशा जन्माउने काम मात्रै हुन्छ भने कसरी आशा जन्माउने, कसरी समृद्धितिर हामी अगाडि बढ्छौँ? सोसल जस्टिसको कुरा कसरी आउँछ? इकोनोमिक जस्टिसको कुरा कसरी आउँछ? त्यो भएर यो गम्भीर विषय छ। मैले तपाईँहरूलाई यो नकारात्मक कुरा, नेगेटिभ कुरा गर्न आएको पनि होइन। अब यसको मतलब नेपाल बन्दैन त, नेपाल अब यस्तै रहन्छ त, नेपालमा केही भएको छैन त भन्ने विषय पनि होइन। नेपाल बन्छ, नेपालमा केही भएको पनि छ, अब बन्छ। अब हामीले नेपाललाई बनाउनुपर्छ र तपाईँहरूले नेपालको अनुहार तपाईँहरूको अगाडि देखिरहेको छु। मैले 2 दिन 3 दिन भयो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटेको छु। उहाँहरूको हरेक शब्द शब्दमा, अनुहारमा नेपाल बोल्छ, नेपाल देख्छ, नेपालको समृद्धि किन भएन, नेपाल सम्पन्न किन भएन, हामी फर्केर गएपछि के गर्न सकिन्छ भन्ने विषय नै उहाँहरूको धेरैको भनाइ, धेरैको बुझाइ देखिन्छ। अब बन्दैन त भन्ने होइन, नेपाल बन्छ। अब त्यसकै लागि तपाईँहरूको सपना, तपाईँहरूको जुन किसिमको आकाङ्क्षा र आत्मबल जुन छ त्योसँग एउटा प्रतिबद्धता, एउटा मेरो पनि एउटा सहमति र तपाईँहरूसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न पनि म आएको। आगामी दिन हामी बन्दैन, नेपाल अब बन्दैन, देश बन्दैन भन्ने होइन, नेपाल बन्छ, हामीले बनाउनुपर्छ, सबै गएर बनाउनु। त्यो भएको हुनाले यो अभियान, यो अँध्यारोको अभियान, यो अँध्यारो उज्यालो अभियान भन्नुहोस्। उज्यालो अभियान वास्तवमा उज्यालो बत्तीको उज्यालोले उज्यालो हुँदैन। बत्तीको उज्यालो एउटा क्षेत्रको उज्यालो, अँध्यारो धेरै क्षेत्रमा छ। अब समृद्धिको उज्यालो, सामाजिक न्यायको उज्यालो, गरिबी हटाएर सम्पन्न गर्ने उज्यालो, उज्यालो धेरै क्षेत्रमा गर्नुपर्नेछ। सुशासनको उज्यालो पहिलो प्राथमिकता हुनुपर्नेछ। उज्यालो बन्यो भने सुशासन भएन, समृद्धितिर गएन भने कसरी देश बन्छ? त्यो हुनाले उज्यालो नेपाल भनेको अब एउटा बत्तीको उज्यालो होइन, एउटा अभियान हामीले अगाडि बढाउँ। यो उज्यालो अभियान भनेको देशलाई उज्यालो बनाउने, तपाईँको मुहार उज्यालो बनाउने, हाम्रा बा आमा बाल बच्चा नानी बाबु सबैको अनुहारमा उज्यालो बनाउने अभियान हामीले अगाडि बढाउँ। तपाईँहरू साथ